आजको हाम्रो हाइकिङ है त्यही हो, टक्क लाएर हामी चाहिँ दुईजना होइन। अब यहाँबाट आज हाइकिङ बिहानै जाने भने पानी पऱ्यो, अनि पानी परेपछि ढिलो भयो, त्यही पनि जाने भने जाने भनेर घाम लागे पनि हिँड्दैछौँ है त। के छ त
ठिकै छ, मर्निङ फ्रेस भइरहेछ।
होइन त? अब यहाँबाट चाहिँ हाम्रो बाटो यता मोडी है, यो चाहिँ अप यताको रोड, यो चाहिँ रोड होइन, यो चाहिँ पहिला पहिला हामी यही बाटो जान्थ्यौँ। अनि हामी आज चाहिँ पुरानो ट्र्याक पछ्याएर हिँडौँ भनेर यो चाहिँ बाटो छैन क्या हो कि फेरि पुरानो ट्र्याक त आइयो, फेरि बाटो छैन कि भनेर। यो चाहिँ हाम्रो कान्छा मामाको घर हो टक्क। पहिला यहाँ आलु चर्न आएको राति होइन, भैँसीले सिङ हाने रहेछ, ढङ ढङ गर्छ, कान्छा मामाले बन्दुक भऱ्यो भनेर भाग्यो, रुखबाट खसाल्छ भनेर। है बाटो त डेन्जर रहेछ नि, झाडी चिप्लेर लड्ला है एलिस, ढुङ्गा चाहिँ अलिक चिप्लै भइसकेको रहेछ कि है। बाटो छैन क्या हो, खतरै झाडी छ त यार। आज यो बाटो यहाँ कान्छामाहरू नहिँड्ने रहेछ क्या हो है। त्यो त बाटो छैन क्या हो, त्यतै हो। हैट डर लाग्दो रहेछ हौ। हैट गाह्रो लास्टै। ओहो यहाँ त यस्तो दामी रुख थियो नि त, लाँकुरीको रुख डालेछ यो के है। यहाँ पहिला भैँसी काटिन्थ्यो। हैट रुख त खतरासँग काटेछ, किन काट्यो होला है, सुकेको भएर काट्यो होला। लास्टै मजा आइरहेछ यार है।
पसिना पसिना भयो
त्यो त हो नि त, तिमीले पनि मेरो मात्रै किन फेस अगाडि राख्नु भनेर
ल है। हो बाटो त यस्तो रहेछ, बाटो बिगारेर राखेको रहेछ होइन, बाटो खोज्दै हिँड्नु पर्ने भयो।
बाटो बिगारेर, बाटो बिगारेर हुन्छ नि, यो बाटो संरचनै छैन रहेछ कि होइन।
हो
संरक्षण नभएको हो कि हामी बाटो मिस भएको थाहा भएन होइन, तर हामी पहिला हिँड्ने बाटो चाहिँ भेट्टाइएन है। यो अब केही गल्ती बोलेको भए माफ पाऊँ, यो बाटो संरक्षण नभएको हो कि हामीले बाटो बिराएको थाहा भएन।
तर मलाई जहाँसम्म लाग्छ यो पुरानो बाटो चाहिँ संरक्षण गर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। हुन त अब फेरि ठुलो कुरा गरे जस्तो हुन्छ। गुम्बाबाट मालिका देवी मन्दिर आउने हाइकिङ ट्रेलको योजना हो। अब त्यसलाई अब के भन्ने मैले, हामीले त्यो योजना अनुरूप अगाडि काम पनि थालेका भन्दा पनि थाल्नुहोस् भनेर भनेका थियौँ। सबै ठाउँमा काम गर्न नसक्ने भएर यो चाहिँ यताबाट पहल गरिदिनु भए हुन्थ्यो भन्ने थियो। खै उहाँहरूले के गर्नुभएको छ। यहाँ आएर बसिन्थ्यो पहिला, यो चौरमा आएर हामी यहाँ आएर बसेर एकछिन विश्राम लिएर गइन्थ्यो। यहाँबाट चाहिँ बाटो होला। ए कति टाइम भयो हामी हिँडेको साथी? हामी हिँडेको ठ्याक्कै 27 मिनट 22 सेकेन्ड भएछ यहाँ आइपुग्दाखेरि है। अब यहाँबाट चाहिँ हामी फेरि रोडमा आइपुग्यौँ होइन। यो यताबाट बाटो यताबाट हो। हामी चाहिँ पुरानो ट्रेललाई नै फलो गरौँ न। हामी रोड एक्सेस गरेर नहिँड्ने आज। यहाँ त रोडमै हिँडिरहेको छौँ होइन, तर अहिलेलाई चाहिँ हामी यताबाट। तर मजा आइरहेछ है, बवाल पसिना आएछ। यत्तिको पनि भएन भने त गाह्रो छ हौ, गाह्रो छ हिँड्नलाई त। पसिना पसिना फाल्न गाह्रो छ। हामी मान्छेहरू किन यस्तो दामी फिट हुन्छ, त्यसको जस्तो बडी मेरो पनि भइदियो हुन्थ्यो जस्तो लाग्छ। तर उसले बिहाइन्ड the त्यो बडी मेकिङ अहिले हेर्दाखेरि वाउ बडीको पछाडि उसको मेहनत चाहिँ कसैले पनि हेर्दैन। मलाई पनि जिम गरेको मान्छेको जस्तो बडी बनाउनु मन लाग्छ। जिम गरेर भन्दा पनि जिम गर्न जान्छु, एक हप्ता जान्छु, छोडिदिन्छु, सक्दै सक्दिनँ। त्यो भनेको म इन्फ्लुएन्स मात्रै हुन्छु, त्यसको लागि मैले डिपली गर्न सक्दिनँ क्या। त्यो चाहिँ that point होइन एलिस?
मोटिभेटेड बट डिसिप्लिनमा उ गर्न गाह्रो भयो।
मोटिभेटेड बट डिसिप्लिनमा चाहिँ एकदम गाह्रो क्या त्यसलाई इम्प्लिमेन्ट गर्न होइन। तपाईँहरू पनि त्यस्तो नहुनुहोस् है। तर म हिँड्छु है फेरि, once a week twice a week मेरो हाइकिङ चाहिँ भइरहेको हुन्छ। अरे के म मेरो बडी यतिको हुनुमा चाहिँ त्यही हो राज रे कि कति नै खतरा भएको जस्तो क्या अब चाहिँ।
आफ्नो इन्टरनल पावर त आफूलाई थाहा हुन्छ, बाहिर पो देखिन्न।
अँ हो, आफ्नो इन्टरनल पावर रमाइलो छ कि यो साँच्चै भन्ने भने। स्याहाँ स्याहाँ त हिँड्दाखेरि भइहाल्छ। ए कति नै फिजिकल गर्ने स्याहाँ स्याहाँ भइरहेछ भन्नुहुन्छ होला तपाईँहरूले। अभियसली उकालो हिँड्दा स्याहाँ स्याहाँ त हुन्छ, तर I have power. म स्याहाँ स्याहाँ भन्ने बित्तिकै लत्राको गल्दिनँ नि त। मामाजी नमस्कार, आराम हुनुहुन्छ? हाम्रो मालिका देवी मन्दिरको पुजारी हरिश्चन्द्र कोइराला मामाजीलाई भेट भयो। सक्यो मामा पूजा? ए जाँदै ल जाऊँ, त्यसो त गजब भएछ है मामा, गाह्रो। ल आउनुहोस् जाऊँ। हो गाह्रो छ, गाह्रो छ। ल यो चाहिँ हाम्रो मालिका देवी मन्दिरको प्रिमिसेस हो, यहाँबाट स्टार्टिङ हुन्छ। लुक्स नाइस, यो कलरले, रेलिङमा गरेको कलरले चाहिँ लुक्स नाइस। तर एउटा कुरा चाहिँ रुखमा लागेको रङहरू चाहिँ गएछ। हाम्रो मालिका लिटिल स्टार युवा क्लबले रुखहरूमा रङ लगाउने र झाडी फाड्ने काम गरेको थियो, अहिले चाहिँ रुख फाड्ने काम पनि भएको रहेछ भनेर भन्नुपर्छ। यो चाहिँ पोखरी निर्माण होला।
मालिका देवी मन्दिरको कथामा एउटा पोखरी पनि छ। पोखरी यतापट्टि पार्क होला। यो चाहिँ माथि जाने बाटो एकदमै राम्रो छ बाटो चाहिँ। कस्तो लागिरहेछ त
आनन्द, एकदम आनन्द लागिरहेको छ है।
है? आजको हाम्रो हाइकिङ डेस्टिनेसन चाहिँ यति हो। हाइकिङ भनेको चाहिँ सर्ट डिस्टेन्स हो, म्याक्सिमम् 2 आवर्स होइन भए चाहिँ मेरो उसमा फेरि यसलाई अरूले फेरि के के भन्ला, म चाहिँ आफ्नो आफ्नो हुन्छ मेरो चाहिँ, किनभने हाइकिङ धेरै हिँड्नु हुँदैन। हाइकिङ भनेको यसमा ट्रेकिङ, हाइकिङ भनेको जस्ट बडी वार्मअप मात्रै हो। त्यही भएर मेरो चाहिँ म्याक्सिमम् 2 आवर्स, अब 3 आवर्ससम्म जान्छ, कहिले 4 आवर्ससम्म जान्छ, त्यो कहिले काहीँको छुट्टै कुरा भयो। मेरो मोटिभ चाहिँ हाइकिङ गरेपछि 2 आवर्स चाहिँ वाक भन्ने, हाम्रो 2 आवर्स त पुगेको होइन, तर फर्किँदा के गर्दा 1.5-2 घन्टै हुन्छ होला हाम्रो पनि। यो छोटो हो यो हाइक चाहिँ। अहिले चाहिँ हामी आइपुगेको छौँ। पहिला मालिका देवीको मन्दिरमा पूजा हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो अब वडा वडा हुन्थ्यो पहिला। हाम्रो 5 नम्बर वडाको चाहिँ खानेर बस्ने ठाउँ चाहिँ यो हो कि सबसे। हाम्रो 5 नम्बर वडाको चाहिँ कस्तो गर्थ्यो भने वडाको सबै आएर एकै ठाउँ पकाएर खान्थ्यो। अरूको चाहिँ अन्यथा नलिनु होला, मासु प्रसाद भाग लगाएर रुखको फेद फेदमा पकाएर खानुहुन्थ्यो परिवारहरू। हामी 5 नम्बरको चाहिँ एक ठाउँमा पकाएर खान्थ्यौँ कि, अनि जति लाग्छ पैसा भाग लगाउँथ्यौँ। त्यही हो साथीहरू, मैले भनेको कुरा मनाथ नलिनु होला, मेरो चाहिँ फेरि जे छ त्यही बोल्ने बानी छ। त्यो बनाउन नजान्नु भएर हो। मैले तपाईँलाई सेम किनिदिएको लट्ठी मैले 10 वर्ष भइसक्यो चलाएको, त्यो म हिमाल जाँदा त्यही चलाउँछु, चलाउन नजानेर
त्यो तान्दाखेरि के म फाट्दै फुट्ने हो
हो, त्यो तान्न नजानेर,
होइन, हाल्यो अड्किन अड्किएन, म टुक्रा टुक्रा भएर बसेको त्यत्तिकै।
त्यो नजानेर हो। किनभने मैले किनेको र तपाईँले किनेको सेम कम्पनीको हो, मैले चलाउने नै लट्ठी स्टिक ल्याइदिएँ तपाईँलाई। त्यो चाहिँ मैले 10 वर्ष भइसक्यो, त्यसले थोरैमा नि 7वटा जति हिमाल त नभने हिमालको बेस क्याम्पहरू चाहिँ गएको छ कि, केही भएको छैन, तपाईँले नजानेर हो, केही छैन,
त्यो घटाउँदा बढाउँदा कता के भयो क्या,
सिकिन्छ। धेरै निकाल्नु हुँदैन, धेरै निकाल्नु भयो होला, त्यही भएर।
त्यहाँदेखि फुटिएको, त्यहाँदेखि बस्दै बस्दैन त्यत्तिकै हाल्यो।
घन्टी बजाउनु नजान्दो रहेछ यस्तो के त्यो है, लामो भएर के हो। ल अहिले चाहिँ अब आइपुग्यो हामी यहाँ मालिका देवी मन्दिरमा। यताबाट चाहिँ राम्रो भ्यू देखिन्छ। मैले चाहिँ यहाँसम्म मात्रै दर्शन गरेँ, किनभने म चाहिँ जुठो पऱ्यो भएर। कस्तो फोन गरेर आस्तै भएछ है मामा, ठ्याक्क। यो संजोग हो क्या यो एकदम, यो चाहिँ मन पवित्र भएपछि यस्तै हुन्छ। भेटिन्छ होला मामालाई भन्ने थियो होइन मनमा, भेटिन्छ जस्तो त लागेको थिएन, भेटिन्छ भन्ने एउटा आशा चाहिँ थियो। त्यही भएर जहिले पोजिटिभ सोच्नुपर्छ भनेको त्यही हो। अहिले
यस्तो हात तल बिग्रियो, ल्याएन भनेर सुन्दैन, त्यही लागन त लाग्यो।
ए भइहाल्छ नि, लाग्यो भने त हुन्छ मामा।
ए नगर्नु।